अनि यहाँ तल चाहिँ मन्दिर छ, सबैजनाले पूजा गरिरहेको छ। म पनि गएर दर्शन गर्नुपर्ने हुन्छ। दिन यस्तो भए पनि यस्तो छ अगाडिको भ्यूहरू चाहिँ। यो चाहिँ मुनिको भ्यू टावर हो। यहाँ अहिले लाइटहरू जोड्नु भएको छ। अहिले पछिल्लो समयमा निकै राति चाहिँ निकै झिलिमिली हुन्छ हैन, जोड्नु भएको रहेछ। ऊ अहिले बल्यो हैन, बाल्नुभयो। यहाँबाट चाहिँ म निस्किसकेँ। अब ज्यान दुःख धेरै गरियो। यतातिर यस्तो छ भ्यू हैन। अगाडि जाउँ, बढ्दैछु म अगाडि। तर हेलो नमस्ते, welcome back to my channel. So आजको भ्लगमा तपाईहरुलाई स्वागत गर्दै मेरो भिडियोको सुरुवात भइसकेको छ र अहिले चाहिँ बिहानैको समय छ, 6 बज्दैछ भर्खर, बिहान बिहानै छ। अनि कुहिरो पनि एकदम धेरै लागिरहेको छु र म आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अलिकति मासतिर जाँदैछु। तपाईँले भिडियोको अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। भिडियो छोटो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस्तो छ दिन चाहिँ आजको है, चिनिने यस्तो छ। यस्तोमा बसेर चाहिँ यो पुरै उकालो बाटो छ, हिँड्दै निस्केको, त्यही भएर अलिकति म चाहिँ तलबाट हिँड्दै निस्केको भएको कारणले गर्दा चाहिँ अलिकति पसिनाहरू धेरै आएर चाहिँ म एकछिन यहाँ बसिसकेँ र म निक्लिसकेँ। अनि मैले भिडियोहरू चाहिँ धेरै दिन अब ग्याप गरेँ, लगाउनु पाएन। अनि मेरो समस्या चाहिँ के आइदियो भने मेमोरी यति धेरै भिडियोहरू पेन्डिङमा थियो। अनि घुम्न गएको थियौँ, घुमेर आइसकेपछि चाहिँ 2-3 दिन घुम्न गएको थियौँ, 2-3 दिन घुम्न गएको थियौँ। अनि आइसकेपछि चाहिँ मेरो मेमोरी फर्मेट भयो, त्यही भएर मैले भिडियो कुनै लगाउनु पाएन। यसरी हिँड्ने बानी छैन मलाई चाहिँ, त्यही पनि म आज चाहिँ हिँड्नु पऱ्यो भनेर चाहिँ यस्तो उकालो बाटोमा हिँड्दैछु। मान्छेहरू धेरै धेरै नै आउने रहेछ बिहान बिहानै टन्नै बाटोमा होइन। म चाहिँ यसरी हिँडेको धेरै समय पछाडि नि त। यो तल देखिएको चाहिँ दिक्तेल बजारको भ्यू हो, कुहिरोले छलेको छ। यस्तो राम्रो छ बिहानैको मौसम। यति बेला चाहिँ म अलिक माथि नै आइसकेँ, मरेर आइपुग्न लाग्यो होइन। यस्तो ठाउँ छ, अब यहाँबाट सुरु हुन्छ है। मान्छे टन्नै आउने जाने काम भइरहेछ। भ्यूहरू यहाँको हेरिहाल्नु भयो होला, अलिकति हेरिहाल्नु भन्दा पनि अगाडि आइसकेको छ। सो म चाहिँ मासतिर जाँदैछु। अनि अरूभन्दा पनि यस्तो राम्रो लेख्नु भएको रहेछ हौ यो मजो कालिका भगवती लप्फ्याङ दिक्तेल भनेर होइन। बोल्नु पनि भएको छैन, अलिकति खोकी लागेर उकालोले। पछाडिको भ्यू टावर चट्ट गएर एकछिन बसेर निस्केको म चाहिँ। अनि यस्तो उकालो निस्किँदैछु, ठाडै छ उकालो यहाँ चाहिँ। भ्यू टावर यस्तो छ। मैले चाहिँ यो उकालोमा निस्किँदै थिएँ, एकदम चक्कर लाग्यो के। यसरी हिँड्ने बानी पनि अलिकति कम भएर होला, यस्तो रनन्न बनाइरहेछ, चक्कर लागिरहेछ होइन। प्रेसर लो भयो जस्तो लाग्यो मेरो विचारमा चाहिँ। यस्तो पसिना आइरहेछ, दिन यस्तो भए पनि। यस्तो छ अगाडिको भ्यूहरू चाहिँ। यो चाहिँ मुनिको भ्यू टावर हो। यहाँ अहिले लाइटहरू जोड्नु भएको छ। अहिले पछिल्लो समयमा निकै राति चाहिँ निकै झिलिमिली हुन्छ होइन। यहाँनिर यो सबै यहाँ लाइटहरू जोड्नु भएको रहेछ। ऊ अहिले बल्यो होइन, बाल्नुभयो। अनि यस्तो छ दिन आज सोमबारको दिन भएर पनि मान्छेहरू अलिकति यसो भिडभाड छ।
अरू दिनभन्दा चाहिँ पूजा गर्ने मान्छेहरू धेरैजना आउनुभएको छ। कोही हिँड्नु आउनु भएको छ बिहान बिहानै मर्निङ वाक होइन। अनि म चाहिँ यतातिर हेरिहाल्नु भयो होला, एक्सर्साइज गरिहाल्छु म। यस्तो छ बिहान चाहिँ। अनि म चाहिँ गर्दा गर्दा थाकेँ, अब नगर्ने यतिभन्दा धेरै। अनि यहाँ तल चाहिँ मन्दिर छ, सबैजनाले पूजा गरिरहेको छ। म पनि गएर दर्शन गर्नुपर्ने हुन्छ। अनि मन्दिरमा मान्छेको भिड छ है त। अनि यहाँनिर यस्तो ठाउँ छ, लडिन्छ भाइ। यो के गर्ने हो यस्तो? यो चाहिँ के गर्ने हो? ढाड कन्याउने हो चाहिँ। यो चाहिँ गरेन मैले, अब गरौँ एकचोटि। अब यतै यतैबाट घुमेर हामी झर्नुपर्ने हुन्छ। गल्ली आजको लागि एक्सर्साइज, फुल एक्सर्साइज भइसक्यो, ज्यान ठिक ठाउँमा आइसक्यो। यतिभन्दा अगाडि चाहिँ म बढ्दिनँ, म फर्किनु पर्ने हुन्छ। आजलाई ज्यान एक्सर्साइज पुग्यो। अलिकति माइक यता राखौँ होइन, राम्रोसँगले यस्तो बनाऊँ। हेर्दा हेर्दै मान्छे एकैछिनमा भरिन्थ्यो। यहाँनिर एउटा पोखरी छ, यस्तो छ अगाडितिर। छुइनेलाई अलिक यस्तो बनाऊँ क्यामेरा होइन। यहाँबाट पनि माथितिर जान्छ, माथि डाँडामा पुग्छ, त्यहाँ चाहिँ हामी नजाऊँ। अब यहाँबाट हामी चाहिँ यस्तो बटार्नु पर्ने हुन्छ होइन। हेर्दा हेर्दै मान्छे भरिहाल्यो। म अलिकति एक्सर्साइज गरेको ज्यान दुख्न थालिहाल्यो, मेरो पनि निक्लेर हिँडिहालेँ। सो अब फर्किनु पर्ने हुन्छ बिस्तारै घुम्दै घुम्दै। यतातिर यस्तो छ बाटो, यताबाट फर्किनु पर्ने हुन्छ। हाम्रो कस्तो छ भने उताबाट आएर चाहिँ यताबाट फर्किने हो यहाँ। म चाहिँ पूजा पनि गरिसकेँ, टिका पनि लगाएर फर्किँदैछु। मन्दिरमा अब भिडियोहरू बनाइएन, अब धेरैजना हुनुहुन्छ, त्यही भएर मैले भिडियो नबनाएको मन्दिरतिरको चाहिँ। सो म चाहिँ फर्किँदैछु यति बेला, यो बाटो हुँदै जाँदैछु। कुरा यहाँनिर नपाउनेले केरा पायो, बोक्रेसँग खायो भने जस्तो। धेरै जिम गरिएछ, एक्सर्साइज गरिएछ बिहान बिहानै माथि डाँडामा। अहिले आएर यी यस्तो चिसोमा ड्याममा बसिरहेको छु। यस्तो दुख्यो कि यस्तो दुख्यो, यो धेरै दुख्यो, ज्यान त खतरा खतरो भइरहेछ। यहाँ तल यसो रमित पनि हेर्दैछु, त्यहाँ पूजा गर्ने मान्छेहरू टन्नै हुनुहुन्छ। यहाँ पनि धेरै थाकिएछ। अब घर कसरी जाने भनेर सोच्दैछु, ओह्रालोमा कसरी झर्ने हो भनेर सोच्दैछु। एकदम गाह्रो भयो, धेरै एकैचोटि धेरै गरिएछ कि, अलिकति मात्र गर्नु पर्थ्यो रहेछ, धेरै गरियो, साह्रो पर्यो, थाकियो। यस्तो चिसोमा ड्याममै पलेटी ठोकेर बसेको छ, मलाई गाह्रो छ। यहाँबाट उँधो कस्तो राम्रो भ्यू देखिँदैछ चट्टसँगले। यता मन्दिर छ एउटा, यहाँ मन्दिर गुफा छ, महादेव स्थान गुफा। यताको भ्यू यस्तो छ। चाहिँ म चाहिँ नसकी नसकी झर्दैछु यस्तो बाटोमा। म चाहिँ अहिलेको यो झिलिमिली भएको गुफा जाँदैछु, ए गुफा रहेछ, टावर जाँदैछु। अघि माथिबाट देखाएको थिएँ नि त, त्यही भएर मेरो ब्याकग्राउन्ड देखिराख्नु भएको छ। यस्तो छ यहाँको टावरको अवस्था, लाइट पनि यस्तो मजाले बलिरहेछ। यहाँबाट म रमित हेर्नुपर्ने हुन्छ एकछिन यो टावरमा बसेर। यस्तो छ टावर, बत्ती त दिउँसो पनि बाल्नु भएको रहेछ, तर आज कुहिरो भएर पनि होला